तपाई त निर्मलाको दाइ हो है?
यदि मेरो प्राण दिएर तपाईँको प्राण बचाउन मिल्ने भएको भए म एकछिन पनि नसोचिकन मेरो प्राण त्यागिदिन्थेँ।
को होस् त साइकल चोर्न आउने? तेरो बाआमाले यही संस्कार सिकाएको छन्? एउटा साइकल पनि किनिदिन सकेन, अर्का घरमा साइकल चोर्न आउनु पर्ने।
तर एउटा कुरा बिना, यदि अर्को जन्म साँच्चै हुन्छ भने म तिम्रै निर्मल भएर जन्मिन चाहन्छु। यो जन्ममा त मैले तिमीलाई कहिल्यै पनि साथ दिन सकिनँ, तर त्यो जन्ममा म तिमीलाई साथ दिनेछु। म तिम्रो सहारा बन्नेछु।
मैले त सोचेको थिएँ तिमीहरू गरिब मात्रै छौ, तर गरिब सँगसँगै चोर पनि रहेछौ होइन? यस्तो हुनुमा छोराको होइन बाउको गल्ती छ।
एकछिन रोक्नुहोस् त। यसमा तपाईँको केही पनि गल्ती छैन। सायद हाम्रो लेखा नै यस्तै लेखिएको रहेछ। दुःखमा परेको बेलामा बाउ छोरालाई तपाईँले सहारा दिनुभएको छ। तपाईँप्रति म निकै आभारी छु। तपाईँ त हाम्रो परिवारमा जोडिसक्नु भएको छ। जाने कुरा नगर्नुहोस्। एउटै परिवार भइसकेपछि त टाढा हुने होइन, मिलेर पो बस्नुपर्छ त। यसै पनि म हजुरलाई रुवाएर कहाँ खुसी हुन सक्छु र? बरु रोए पनि सँगै रोउला, खुसी भए पनि सँगै खुसी हुम्ला। आउनुहोस्, बाँकी जीवन एउटै परिवार भएर एउटै छानामुनि कटाउँ।
बुहारी, अब के सोचेर बसेकी? बिना बुहारीले सबैजना मिलेर बस्ने भनिसकेकी छिन् त। सबैजना मिलेर बस्दा राम्रो पनि सोच्ने होइन, सबैजना मिलेर सँगै बस र अहिले घर जाऊ।
ओइ, कति छटपट छटपट गरेको, चुप लागेर बस्न।
म कसरी चुप लाएर बसौँ? कसरी चुप लाएर बसौँ? आफूले जन्म दिएको सन्तानमाथि सौता थपिएको छ, अनि म हेरेर बस्न सक्छु? मलाई त पहिल्यै थाहा थियो क्या त्यो गरिबले छोरीमाथि यस्तै हरकत गर्छ भनेर। त्यही भएर मैले त्योसँग मेरो छोरीलाई टाढा बनाएको थिएँ। मेरो छोरीको जिन्दगी बर्बाद गर्ने त्यो पापीलाई जसो तसो उजुरी दिएर जेलको हावा खान पठाइसकेको थिएँ। फेरि छोरीले अरूको कुरा सुनेर आफ्नो मन बहकाएर त्यो पापीलाई भेट्न जेलसम्म पुगी। अहिलेसम्म त छोरीले उजुरी फिर्ता लिएर त्यो पापीलाई छुटाइसक्यो होला। छोरीले जेलबाट छुटाउँदैमा म त्यसलाई यत्तिकै छोड्दिनँ, त्यसलाई त फेरि उजुरी दिएर जेलसम्म पुऱ्याएरै छोड्छु।
होइन, तँ कतिसम्म स्वार्थी हुन सके कि फेरि ज्वाइँले जेल कोच्छु भनेर सोच्दैछस्? बिचरा ज्वाइँ मृत्युसँग लडिरहेको छन्। ज्वाइँले हाम्रो छोरीमाथि सौता थपेको छन्। पिर त मलाई पनि लाग्छ। उनले रहरले होइन, बाध्यतामा आएर आफ्नो सन्तानको लागि दोस्रो बिहे गरेको रहेछन्।
आफूलाई रोग लाग्यो, आफू मर्दैछु, मेरो छोराको बिजोग हुन्छ भनेर अर्को बिहे गर्नु पर्थ्यो। हामी हजुरबाउ हजुरआमा जिउँदै थियौँ त, यहीँ ल्याएर छोडिदिएको भए भइहाल्थ्यो, त्यो नातिलाई हामी हेरिहाल्थ्यौँ नि। त्यो निर्मल जति देख्दाखेरि सोझो र भलाद्मी छ नि, भित्रभित्रै त्यो त्यत्तिकै कप्टी र पापी छ। त्यसै भएर त्यसलाई त्यस्तो रोग लागेको। त्यो रोग लगाएर त्यसरी बसिरहनु साटो त बरु पक्लक्कै मरिहालेको भए हुन्थ्यो।
बस, अब योभन्दा बढी निर्मललाई गाली नगर। जब निर्मल हामीसँग नजिक हुनु खोज्दाखेरि हाम्रो छोरीको बेहोसीको फाइदा उठाएर छोरी र निर्मललाई टाढो बनाइस्। यो सब तेरो कारणले भएको। अहिले भन्दैछस् निर्मलले दोस्रो बिहे गर्नुभन्दा पहिला नातिलाई हामीले लिएर छोड्दै हुन्थ्यौँ भनेर। तर तैँले निर्मल यहाँ आएर सबै सत्य कुरा भन्नलाई मौका दिइस्, दिएनस् नि। तैँले निर्मल ज्वाइँलाई पहिला कतिसम्म दुःख दिइस् भयो। अब उसको धेरै समय छैन। जति समयसम्म ऊ बाँच्छ त्यति समयसम्म उसलाई शान्तिले बाँच्नु दे। कुरा बुझिस्?
ए बाउ छोरा कहाँ जानुभयो भनेको त यहाँ पो आएर बस्नुभएको रहेछ। अनि तपाईँ चाहिँ यस्तो अवस्थामा घरमा बसेर आराम गर्नु छैन, कति हिँड्नुहुन्छ के?
के को आराम गर्नु, सबैको लागि आराम गर्न आएको मान्छेले पनि
जीवन पनि कति अचम्मको हुन्छ है निर्मल, जति राम्रो बनाउनु खोज्यो उति नै बिग्रिँदै जान्छ। जोसँग हाँस्न मन लाग्छ, जोसँग बोल्न मन लाग्छ, भगवान्ले उसैसँग टाढा बनाइदिन्छ। यदि मेरो प्राण दिएर तपाईँको प्राण बचाउन मिल्ने भएको भए म एकछिन पनि नसोचिकन मेरो प्राण त्यागिदिन्थेँ।
चित्त बुझाउनु पर्छ बिना। तिमीलाई याद छ योभन्दा 4 वर्ष अगाडि जब हाम्रो छोरा गर्भमा थियो, त्यति बेला तिमी र म यही आएर कुरा गरेको थियौ।
निर्मल, हजुरलाई थाहा छ, हाम्रो बच्चाले पनि अहिलेदेखि नै हावा महसुस गर्न थाले जस्तो छ।
त्यही त, हाम्रो बच्चालाई अहिलेदेखि नै चल्न मन लागे जस्तो छ।
हुन पनि सक्छ, किनकि यसको बाबा पनि अलिक चकचके नै हुनुहुन्छ। सुन्नु न निर्मल, हजुरलाई एउटा कुरा भनौँ?
भन न।
हाम्रो बच्चाको नाम के राख्ने?
नाम त धेरै राख्न सकिन्छ, तर म एउटा कुरा चाहन्छु।
के?
हाम्रो सन्तानको मुटु तिम्रो जस्तो होस्, नरम, मायाले भरिएको।
अनि अनुहार चाहिँ?
अनुहार पनि तिम्रो जस्तै होस्।
अनि हजुर जस्तो चाहिँ केही पनि नहुने?
म जस्तो पनि हुनसक्छ, तर हाम्रो सन्तान म जस्तो जिद्दी नहोस्।
त्यति बेला मैले तिमीलाई भनेको थिएँ,
हाम्रो सन्तानले पहिलो पाइला चालेको हामी दुवैजना सँगै भएर हेर्नेछौँ। हाम्रो सन्तान ठुलो भइसकेपछि हामी दुवैजनाले उसलाई यही घुमाउन ल्याउनेछौँ।
कहिलेकाहीँ डर लाग्छ बिना, कतै त्यो सपना पुरा हुँदैन कि भनेर। तर आज त्यो सपना पुरा भएको छ। म त्यसैमा खुसी छु। बिना, आँसु बगाएर केही पनि फाइदा छैन। अब रुने होइन। यत्रो वर्षसम्म मैले छोरालाई जसोतसो हुर्काएँ, अब छोरा तिम्रो जिम्मामा छ। उसको भविष्य तिम्रो हातमा छ। यदि मेरो अन्त्यपछि पनि तिमी यसरी नै कमजोर भयो भने समाजले तिमीलाई हेप्नेछ। त्यसैले तिमी साहसी बन्नुपर्छ, बलियो हुनुपर्छ।
तपाईँ नभए म कहाँ बलियो हुन सक्छु र? तपाईँ नै मेरो साहस हो, तपाईँ नै मेरो हिम्मत हो, अनि खुसी पनि तपाईँ नै हो, अनि खुसी पनि तपाईँ नै हो। तपाईँ बिना मेरो र मेरो छोराको जिन्दगी अन्धकार बन्छ।
त्यही अन्धकारमा तिमीले उज्यालो छर्नुपर्छ। माया हुनलाई मान्छे सधैँ साथमा हुनुपर्छ भन्ने छैन। शरीर त एक दिन ढलेर जान्छ, तर माया कहिल्यै मर्दैन। यो चलिरहेको सास रोकिन सक्छ, तर मायाको धड्कन कहिले पनि रोकिँदैन। बिना, मलाई माफ गरिदेऊ है।
किन माफी माग्नुहुन्छ मसँग?
मैले ठुलो गल्ती गरेको छु बिना। जीवनभरि तिमीसँगै हुन्छु भनी कसम खाएको थिएँ, हरेक सुख दुःखमा साथ दिन्छु भनी बाचा गरेको थिएँ, तर आज हेर त, त्यो बाचा कसम तोडेर तिमीलाई आधो बाटोमै छोडेर सधैँको लागि टाढा जान बाध्य हुँदैछु।
तर एउटा कुरा बिना, यदि अर्को जन्म साँच्चै हुन्छ भने म तिमीले निर्मल भएर जन्मिन चाहन्छु। यो जन्ममा त मैले तिमीलाई कहिल्यै पनि साथ दिन सकिनँ, तर त्यो जन्ममा म तिमीलाई साथ दिनेछु। म तिम्रो सहारा बन्नेछु। अब तिमी धेरै नरौ, कान्छी घरमा एक्लै होलिन्, घर जाऊ।
बाबु, तिमी बाबासँग आऊ है, अहिले म जान्छु।
छोरा, यो तिमीले के बनाएको?
मैले बुलबुलाको घर बनाएको। बाबा, म ठुलो भएपछि तपाईँलाई साँच्चैको घर बनाइदिन्छु है।
हुन्छ।
एउटा गाडी पनि किनिदिन्छु। बाबा, यो कमिला के भएको? हिँड्दैन हिँड्दैन, चल्दैन चल्दैन।
छोरा, त्यो किरा मरिसकेको छ, मतलब त्यो किरा सधैँको लागि नुनु गरिसकेको छ।
र यो कमिला कहिले उठ्दैन?
जसरी आज यो किरा सधैँको लागि नुनु गरेको छ नि, त्यसरी नै म पनि अब चाँडै सधैँको लागि नुनु गर्दैछु। तिमी म बिना नै बाँच्नुपर्छ है बाबु।
तपाईँ नुनु गर्नु भए त म पनि तपाईँसँग नुनु गर्छु।
ल ल, तिमी एकछिन खेल, म एकछिन आराम गर्छु ल।
हस्।
ए, तपाईँ आउनुभयो?
अँ आएँ।
अनि बाबुहरू कहाँ हुनुहुन्छ?
बाबुहरू त पारिबारीतिरै हुनुहुन्छ।
हजुरलाई म के भनेर बोलाउँ?
हजुरलाई जे भनेर बोलाउँदा सहज हुन्छ त्यही भनेर बोलाउनुहोस्।
म त आजदेखि तपाईँलाई दिदी नै भनेर बोलाउँछु।
हस्।
तपाईँलाई थाहा छ, निर्मल उता सहरमा हुँदाखेरि सधैँ तपाईँको नाम लिनुहुन्थ्यो। तपाईँले धेरै माया गर्नुहुँदो रहेछ।
हजुरलाई पनि त माया गर्नुहुन्छ नि।
कस्तो कुरा गर्नुभएको, तपाईँ जस्तो भाग्यमानी म छैन। निर्मलको दिलमा तपाईँ बाहेक अरू कोही अट्न सक्दैन।
तपाईँलाई थाहा छ, 4 वर्ष अगाडि नै मैले निर्मललाई प्रेम प्रस्ताव राखेको थिएँ। त्यति बेला तपाईँहरूको विवाह भएको थिएन, प्रेम सम्बन्धमा हुनुहुन्थ्यो अरे। त्यति बेला नै थाहा भएको मलाई निर्मलले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ भनेर। तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई एकोहोरो भए पनि निर्मललाई माया गर्न दिनुभएकोमा। म त्यसैमा खुसी छु।
ठिकै छ त, अब तपाईँ हामी मिलिजुली बस्नुपर्छ।
हवस्।
धेरै बेर निदायो क्या हो। बाबु, बाबु कहाँ गएछ छोरा? कहाँ गएछ छोरा? बाबु,
को होस् त साइकल चोर्न आउने? तेरो बाआमाले यही संस्कार सिकाएको छन्? एउटा साइकल पनि किनिदिन सकेनन्, अर्का घरमा साइकल चोर्न आउनु पर्ने? हेर्दा पनि चोरकै सन्तान जस्तो देख्छ। यस्ता बच्चाहरूलाई त निमुठेर फालिदिउँ जस्तै हुन्छ भनेको। हेर न हेर, कत्रो आँखाले हेरेको। तँलाई त अर्काको सामान चोर्ने, अर्काको सामानमा आँखा लाउने, यस्तो बच्चाको त हात खुट्टै भाँचिदिनु पर्ने। के गर्नु र, रिस त कति उठेको थियो। कुटौँ भने पनि बाल अधिकार हनन हुन्छ भन्छ, नभए कुटेर हात खुट्टै भाँचिदिन्थे।
बाबु तिमी यहाँ? दिदी, बाबुलाई किन गाली गर्दै हुनुहुन्छ? के गल्ती गरे होला?
गल्ती गरेको त हो नि, साइकल चोर्न लागेको थियो। कसको छोरो भनेको त तिम्रो छोरो पो रहेछ। होइन, मैले तिमीहरूको सन्तानको के ऋण खाइदिएको छु, के बिगारिदिएको छु? हँ, उता घर छँदा हजुरआमाले सताउने, अहिले यहाँ माइती घरमा आएर नातिले चोरेर सताउने। हुन त जस्तो बाउ त्यस्तै छोरा भइहाल्छ नि। सन्तानलाई जन्म दिएपछि अलिकति संस्कार सिकाउन सकिँदैन? यदि संस्कारै दिन सकिँदैन भने किन यो धरतीमा जन्म दिनु पर्यो?
दिदी भइगयो त, सानो बच्चा छ क्यारे, के गर्दा ठिक के गर्दा बेठिक उसले छुट्याउन सक्दैन। छोराको तर्फबाट म माफी माग्छु।
के को माफी साफी माग्नु पर्यो? माफी पनि मागेर पाइन्छ? चोरलाई कोहीले पनि माफी दिन सक्दैन। मैले त सोचेको थिएँ तिमीहरू गरिब मात्रै छौ, तर गरिब सँगसँगै चोर पनि रहेछौ होइन? यस्तो हुनुमा छोराको होइन बाउको गल्ती छ। सन्तान जन्माउने, आफ्नो सन्तानको इच्छा पुरा गर्न नसक्ने, दुई दुईटा स्वास्नी बिहे गर्न सक्नेले आफ्नो एउटा बच्चाको इच्छा पनि पुरा गर्न सकिन्न र?
निर्मल, के हुँदैछ यहाँ? दिदीले किन गाली गर्दै हुनुहुन्छ?
ओहो, महारानी ज्यूहरू पनि आउनु भएछ। हजुरहरूको छोराले साइकल चोर्नु भएको थियो, अनि ताली बजाउँदैछु म यहाँ नाच्न लाग्छु, देखेन र? अचम्मै छ चोरका सन्तानहरू।
बाबु अझै सानो छ, के सही के गलत उसले छुट्याउन सक्ने बेला भएको छैन। उसले गल्ती नै गरेको थियो भने राम्रोसँग सम्झाएको भए भइहाल्थ्यो नि, यसरी गाली गर्नु पर्थ्यो र?
ओहो, अरूको श्रीमानमाथि सौता थपिन आउनेले ज्ञान गुणका कुरा मलाई नसिकाउँदा हुन्छ। के गर्दा ठिक के गर्दा बेठिक मैले राम्रोसँग बुझेको छु। के हेरिरहेको, गए भइहाल्यो नि।
भाउजू के हुँदैछ यहाँ? एकछिन पर्खनुहोस् त। तपाईँ त निर्मलाको दाइ हो है?
निर्मला नाम गरेको मान्छे म कसैलाई त चिन्दैन, अनि यसको दाइ म कसरी हुन सक्छु?
तपाईँ झुट बोल्दै हुनुहुन्छ। तपाईँ 100% निर्मलाको दाइ नै हो। निर्मलाको म कलेज फ्रेन्ड हो। मलाई निर्मलाले हजुरको तस्बिर देखाएकी थिए।
मैले भन्दैछु त, मैले निर्मला सिर्मला कसैलाई चिन्दैन। तपाईँ भ्रममा हुनुहुन्छ।
होइन, म भ्रममा छैन, म गलत हुनै सक्दिनँ। बिचरा निर्मला कान्छी आमाको टचर सधैँ बसेकी छिन्। हरेक दिन कलेज आएर मेरो अघि रुन्छिन्। बिचरा निर्मला तपाईँको पर्खाइमा बसेकी छिन्। तपाईँ चाहिँ उसलाई चिन्न इन्कार गर्दै हुनुहुन्छ।
यो कस्तो कुरा गर्नुभएको? मैले भने त मेरो कोही पनि बहिनी छैन। तपाईँले खोजेको मान्छे म होइन। सायद तपाईँ झुक्किनु भयो।
तपाईँ कहिलेसम्म लुक्नुहुन्छ? तपाईँ कहिलेसम्म डराउनुहुन्छ? कहिलेसम्म आफ्नो पहिचान लुकाएर बस्नुहुन्छ? बहिनीलाई तपाईँको जरुरत छ, प्लिज नलुक्नुहोस् यसरी।
बाबा मलाई भोक लाग्यो, चाउमिन खानु मन लाग्यो, जाम।
ए, तिमीलाई खाजा खान मन लाग्यो? ल हुन्छ, पसलसम्म जाम अनि तिमीले खाजा खाउला हुन्छ। तिमीहरू जाँदै गर, म बाबुलाई खाजा खुवाएर आउँछु है।
दिदी, अघिको त्यो बहिनीले निर्मलको बहिनी छन् के त्यस्तै नाम गरेको भन्दै थिइन्, अनि निर्मलले त फेरि आफ्नो कोही पनि आफन्त छैन भन्दै हुनुहुन्थ्यो। त्यो नानीले साँच्चीकै भनेको कि झुक्केको होला है?
खै त्यसरी त नझुक्किनु पर्ने हो। फेरि त्यो नानीले पनि ढुक्कै भएर भन्दै थिइन् तपाईँ नै निर्मलाको दाइ हो भनेर।
मैले पनि निर्मललाई उहाँको विगतको बारेमा सोद्धाखेरि कहिले पनि केही कुरा भन्नु भएन। पहिल्यैदेखि उहाँले आफ्नो पहिचान लुकाएर बस्नुभएको छ भन्ने कुरामा त मलाई पनि शङ्का लागिरहेको थियो। त्यो नानीले भन्नुभएको कुरा मलाई त साँचो हो जस्तो लागिरहेको छ।
हो दिदी, निर्मलले हामीसँग केही न केही कुरा त लुकाउनु भएको छ। अहिले उहाँ आएपछि सोध्नुपर्छ।
ए तपाईँ आउनुभयो, बस्नुहोस् न।
अनि बाबु खै त?
बाबु त बाटोमा आउँदा आउँदै निदायो, पोल्न कोठामा सुताएको छु।
निर्मल, तपाईँलाई एउटा कुरा सोध्छु, झुट नबोली भन्नु है।
के कुरा हो भन।
अघि त्यो नानीले त तपाईँलाई चिन्छु, तपाईँ निर्मलाको दाइ हो भन्दै हुनुहुन्थ्यो। आखिर कुरा के हो निर्मल?
कुरा के हुनु र? त्यो बहिनी झुक्की के हो? मैले भने त मेरो कोही आफन्तै छैन, मेरो कोही बहिनी त छैन, झुक्की के हो?
तपाईँले हामीसँग झुट बोल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको अनुहारले प्रष्टै बताएको छ। यसरी झुट कति दिनसम्म लुकाउनुहुन्छ? निर्मल, तपाईँले आज सत्य कुरा भन्नै पर्छ।
अब तिमीहरू सत्य कुरा सुन्न चाहन्छौ भने सुन। त्यो अघिको बहिनीले भनेको कुरा सबै सत्य हो। मेरो बहिनी सहरमा छ। खासमा मेरो पहिला घर स्मृति गाउँपालिकामा पर्थ्यो। बाबा, आमा अनि मेरो बहिनी हामी सबै हाँसी खुसी थियौँ। बाबाले गाउँमै व्यवसाय गर्नुहुन्थ्यो। पछि व्यवसाय फस्टाउँदै गयो। सहरमा गएर पनि व्यवसाय गर्न थाल्नुभयो। हामी सबै हाँसी खुसी थियौँ। सायद त्यो खुसी दैवलाई मन्जुर थिएन होला। गाडी दुर्घटनामा परेर आमाको मृत्यु भयो। त्यति बेला बहिनी म सानै थियो। बाबाले हाम्रो लागि भनेर कान्छी आमा ल्याउनु भयो। पछि बाबा पनि संसार छोडेर जानुभयो। बाबाले संसार छोडेर जानुभन्दा अगाडि आफ्नो नाममा भएको सबै सम्पत्ति मेरो नाममा गरिदिनु भएको रहेछ। पछि हामी सहरतिर बस्न थाल्यौँ। मेरी कान्छी आमाले मेरो नाममा भएको सम्पत्ति आफूले हडप्नलाई मलाई गुन्डा लगाइन्, मलाई मार्न खोजिन्। त्यसैले मैले आफ्नो ज्यान बचाउनलाई भागेर यो गाउँमा आएको हो। मेरो बहिनीको पनि यो संसारमा म बाहेक आफ्नो भन्ने कोही पनि छैन। म यता आउन लाग्दाखेरि बहिनीले रुँदै भनेकी थिए, ए दाइ मलाई पनि तसँगै लैजान, म एक्लै बस्न सक्दैन भनेर। तर के गर्नु, त्यति बेला मसँग पर्याप्त पैसा थिएन र आमाले खटाएका गुन्डाहरू पनि मेरो पछाडि लागेका थिए। त्यसैले म यता एक्लै आउन बाध्य भएँ। यता आउँदाखेरि मैले बहिनीलाई भनेको थिएँ, बहिनी केही समय मात्रै हो, दुःख कष्ट सहेर बस, तेरो दाइ तँलाई लिन एक दिन अवश्य आउनेछ भनेर। तर सधैँ जीवन आफूले सोचेको जस्तो नहुँदो रहेछ। बहिनीलाई लिन जान्छु भन्दा भन्दै 4-4 वर्ष बिति गयो। बिचरी मेरो बहिनी कति पीडामा थियो होला।
म बिना खाना पनि खाँदैन थिएँ, उसलाई एक्लै छोडेर आएँ। मलाई कुरेर बसेकै उसले। कुरा यही नै हो।
ए, कुरा त यस्तो पो रहेछ। बिचरा नानीले तपाईँलाई कुरेर बस्नुभएको होला। तपाईँ उहाँलाई लिनलाई जसरी भए पनि जानै पर्छ।
त्यही त, बहिनीलाई लिन जान्छु भन्दा भन्दै यत्रो समय बितिगयो। थुप्रै बाधा अर्चनाहरू आए, तर के गर्नु, म त अब जीवनको अन्तिम समयमा छु। मैले पनि सोचिरहेको थिएँ एकपल्ट बहिनीलाई भेट्छु, बहिनीलाई लिएर आउँछु भनेर। अब जानु पर्ला।
जानु पर्ला मात्र होइन, तपाईँ जसरी पनि गएर बहिनीलाई लिएर आउनुपर्छ।
हुन्छ, म बहिनीलाई लिन भोलि नै जान्छु। तर फेरि एउटा समस्या छ। म सिधै सहरमा गएँ भने मेरो नाममा भएको सम्पत्तिको कारण मेरो आमाको गुन्डाहरूले मलाई जति बेला जे पनि गर्न सक्छन्। त्यसैले पल्लो गाउँमा काकाको घर छ, पहिले काकाको घरतिर जान्छु, त्यहाँ गएर सबै माहौल बुझेर सहरतिर जानु पर्ला।
हस्, तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म खाना बनाउन जान्छु।
होइन दिदी, तपाईँ बस्नु, आज म खाना बनाउँछु।
होइन होइन, म बनाउँछु।
होइन, तपाईँहरू बस्नुहोस्, आज म बनाउँछु।
ल हुन्छ त, अब म निस्किन्छु। यत्रो समयसम्म आफ्नो पहिचान लुकाएर बसेँ, आफ्नो आफन्तदेखि टाढा। बिचारी बहिनी, उसलाई मैले बाचा गरेको थिएँ म लिन आउँछु भनेर। अब सिधै बहिनीकोमा जानुभन्दा पनि पहिले म काका काकीकोमा जान्छु, त्यहाँको सबै माहौल बुझेर बहिनीलाई लिन जानु पर्ला। सबैजना राम्रोसँग बस्नु है।
हुन्छ, अब राम्रोसँग जानु, नानीलाई भेट्नु, नानीलाई छिट्टै लिएर आउनु है। हामीहरू तपाईँको पर्खाइमा हुनेछौँ, तपाईँ जसरी पनि फर्किनुपर्छ है।
हुन्छ, आफ्नो शरीरले धानेसम्म म फर्किने कोसिस गर्नेछु।
कोसिस मात्र होइन, तपाईँ जसरी पनि फर्किनुपर्छ। हामी तपाईँको जीवनको अन्तिम समय तपाईँसँगै बिताउन चाहन्छौँ।
बाबा मरे पनि हजुरसँग लाग्नु न।
मसँग अहिले जाने? म त कति टाढा जाँदैछु, त्यति टाढा जाँदा त तिमी थाकिहाल्छौ नि। बरु तिमी यहीँ बस, म तिमीलाई आउँदाखेरि के के खानेकुरा सामान लिएर आउँछु नि, हुन्न?
बाबा राम्रोसँग जानु होला है।
ल तिमी राम्रोसँग ज्ञानी भएर आमाहरूसँग बस्ने है, नसताउने नि उहाँहरूलाई फेरि। अहिले म जान्छु। हुन्छ, म अहिले जान्छु है त।